नमस्कार अनि जय मसीह है। अहिलेको हामी ताजा ताजा खबरहरू धेरै सुन्दैछौँ। देशमा धेरै बिटुलो भएको छ र देशमा चाहिँ अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ लडाईँ झगडाहरू, विरोधहरू, एकअर्कालाई सराप्ने, एकअर्कालाई हेप्ने, एकअर्काको विरोधमा बोल्ने, खाना लाउनबाट लिएर जाति भातीबाट लिएर अनि शासकको विषयबाट लिएर सबै कुराहरू अहिले हुँदैछ है। हुनपर्छ, राइट कुरा। किन हुनपर्छ भन्दाखेरि मान्छेको हिसाबले त होइन, तर परमेश्वरको वचनले भन्छ अन्त्यको दिनमा यस्तै कुराहरू हुन्छ। यो त सुरु मात्रै हो। परमेश्वरको वचनले भन्छ दुष्टता बढेको हुनाले धेरैजनाको प्रेम सेलाएर जानेछ भनेर चाहिँ बाइबलले भन्छ। अहिले हेर्नुहोस् त, किन देशमा शान्ति छैन, किन देशमा होहल्ला मात्रै छ, किन देशमा चाहिँ जातिको विरोधमा जाति है, खाना पिउनबाट लिएर मान्छेलाई त्यहाँसम्म पनि विरोध गर्न थाले र इभन चाहिँ अर्को आस्था राख्ने मान्छेलाई एउटा आस्थाबाट अर्को आस्थामा राख्ने मान्छेलाई त्यहाँ पनि मान्छेले विरोध गर्न थाले। हामी मान्छे भएको कारणले गर्दाखेरि मान्छेले मान्छेलाई चाहिँ सहन पर्छ र मान्छेले मान्छेलाई आदर गर्नुपर्छ। तर चाहिँ अहिलेको समयमा आदर छैन, किनकि दुष्टता बढेको कारणले गर्दाखेरि धेरैजनाको प्रेम सेलाएर जानेछ भन्ने बाइबलले भन्छ। किन भन्दाखेरि प्रेम छँदै छैन नि अहिलेको समयमा। यहाँ हेर्नुहोस् न, नेपालमा चाहिँ जातिको बारेमा जाति उठेको छ है, अनि देशको विषयमा देश उठिराखेको छ, अनि तपाईँको धर्मको विषयमा हेर्नुहोस् कति कुराहरू विभाजन भएको छ, कति कुराहरू यो धर्मको विषयमा मान्छेले आफूले आफूलाई हाम्रो धर्म राम्रो, हाम्रो काम राम्रो भन्छ, तर उनै मान्छेहरूले है मान्छेलाई अर्कोलाई चाहिँ बिगार्छ, अर्कोलाई चाहिँ सराप्छ। अगर तपाईँकै सबै कुरा राम्रो छ भने तपाईँले अरूलाई किन दोष लाउनुहुन्छ है? अनि समाजको विषयमा समाज उठिराखेको छ, छिमेकीको विरोधमा छिमेकी उठिराखेको छ। यो समय हुन बाँकी छ। बाइबलले भन्छ यिनी त सुरु मात्रै हुनु, यिनी त हुन आवश्यक छँदैछ, बल्ल सुरु हुँदैछ। हाम्रो नेपालमा बल्ल सुरु हुँदैछ कि जातिको विरोधमा जाति है, अनि त्यसपछि गोरु खायो भनेर चाहिँ मान्छेले एकअर्कालाई विरोध गर्न थाले। मान्छेको जीवनमा मान्छेलाई जस्तो इच्छा लाग्छ त्यही गर्नुपर्छ र खाना पिउनबाट पनि मान्छेले चाहिँ एकअर्कालाई रोकटोक गर्न थाले। किनकि मान्छे हो नि त, मान्छेले त अब उसले जे खान मन लाग्यो त्यो खान सक्छ, मान्छेले खान सक्छ, तर चाहिँ खाने पिउनेबाट पनि मान्छेले चाहिँ एकअर्कालाई दोष लाउन थाले। किनकि मान्छे पनि अहिले चाहिँ जनावर जस्ता हुन थाले। किन भन्दाखेरि मान्छेले चाहिँ अब मान्छेलाई आदर नगरेपछि त्यो त मान्छे नै भएन नि त। मान्छेले चाहिँ मान्छेलाई आदर गर्नुपर्ने हो। अनि परमेश्वरले त मान्छेलाई चाहिँ मान्छेको रूपमा बनाउनु भयो, जनावरलाई चाहिँ जनावरको रूपमा बनाउनु भयो है। अनि मान्छे चाहिँ जनावरको आमा बाउ हुन सक्दैन र जनावरको छोराछोरी पनि हुन सक्दैन। किन भन्दाखेरि मान्छेले चाहिँ मान्छेकै जनावर, मान्छेकै छोराछोरी हुन्छ र मान्छेको चाहिँ आमा बाउ पनि मान्छे नै हुन्छ। किन भन्दाखेरि अहिलेको समयमा चाहिँ मान्छेले एकअर्कालाई गिन्ती गर्दैन। राम्रो भन्नेलाई पनि गाली गर्छन् दबाएर, हेर्नुहोस्, गाली गर्न छोड्दै छोड्दैन। र नराम्रो भन्ने त त्यो आफ्नो ठाउँमा छँदैछ, अब उसले त नाम कमाएको छ होइन। अनि तर राम्रो भन्ने मान्छेलाई पनि मान्छेले चाहिँ सराप्छन्, गाली गर्छन्, दबाएर मुखमा आएको जति कुराहरू भन्छन् र आफूले आफूलाई मयुम भन्छन्, मैले सबै कुरा जानेको, सबै कुरा बुझेको, म राम्रो भने चाहिँ दोष लाउँछन्। यो त सुरु मात्रै हो, यो त सुरु मात्रै हो, अझ के के हुन्छ है। त्यही भएर यहाँनिर के भन्छ भन्दाखेरि बाइबलले भन्छ, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघडबडा, किनकि यी हुन आवश्यक नै छन्। युद्धहरू हुँदैछ नि अहिले हाम्रो नेपालमा धेरै युद्धहरू हुँदैछ, सुरु हुँदैछ। म त चाहिँ मान्छेलाई विश्वास गर्दिनँ, किन भन्दाखेरि अब युद्ध होस् चाहे केही पनि होस् होइन, अनि हामीलाई थाहा छ, अनि एक दिन त हामी जानै पर्छ यो ठाउँबाट। तर आज गए पनि भोलि गए पनि अब कति सालपछि अघि पछि जति बेला गए पनि हामी आनन्दसँग जान्छौँ, किनकि हामी यहाँ रहन्जेलसम्म पनि आनन्द हुन्छौँ र माथि गइसकेपछि पनि आनन्द, किनकि हामीलाई चाहिँ कुनै आपत्ति छैन। तर चाहिँ मान्छेको जीवनमा प्रेम छैन नि त, त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ किनभने जातिको विरोधमा जाति र राज्यको विरोधमा राज्य उठ्नेछन् है, बाइबलले भन्छ। अहिले हेर्नुहोस् त नेपालमा जातिको विरोधमा जाति, तैँले छोएको मैले खान्न, अनि तँ चाहिँ यस्तो जातको, तँ सानो जातको, मेरो अगाडि चाहिँ मेरो घरको अगाडि तैँले मेरो दैलो अगाडि तैँले घर बनाइस्, मेरो खेतबारीमा घर बनाइस् र तैँले चाहिँ मेरो जग्गा जमिन त तेरो हातले रोपाइ भयो, त्यही भएर म खान्न है। जातिको विरोधमा जाति। अनि यहाँनिर भन्छ राज्यको विषयमा चाहिँ राज्यको विरोधमा राज्य उठ्नेछ। अहिले हेर्नुहोस् त, आफ्नै पडोसी छिमेकीलाई पनि विरोध भइराखेको छ है। एउटा ठाउँमा के काटेर खाइन्छ, अर्को मान्छेले आएर अर्को छिमेकीको पडोसीको राज्यलाई चाहिँ विरोध गर्न थाल्छ। त्यहाँको एउटा कोही नेता हुन्छ, उहाँहरूलाई गाली गर्न थाल्छन्। तर चाहिँ यो हुन आवश्यक छ, एकदमै आवश्यक छ। लडाइँ गर्नुहोस्, मन लाग्छ गर्नुहोस्, किनकि यो त बाइबलको वचनले भनेको छ, हुनेछ, हुन्छ, जरुर हुन्छ। जसले हुँदैन भन्छ नि, परमेश्वरले चाहिँ त्यसैको जीवनबाट झन् ठुल्ठुलो कुराहरू गर्नुहुन्छ। यो हुन बाँकी छ, जरुरी छ, किनकि यो भएन भने त परमेश्वर फेरि आउनुहुन्न नि त। यो त अब उहाँ आउनको लागि एउटा चिन्ह हो नि त, किनकि उहाँ जति यो धेरै चाँडो हुन्छ त्यति चाँडै नै यीशु ख्रीष्ट आउनुहुन्छ। र यो लडाइँहरू भएन भने त, विरोधहरू भएन भने त यीशु ख्रीष्ट झन् ढिलो गर्नुहुन्छ। त्यही भएर चाहिँ यो सुरु हुँदैछ। यसको मतलब हामीले सम्झिन पर्छ कि यीशु ख्रीष्ट चाहिँ आउने बेला भइसकेको छ र हामी तयारी हुन जरुरी छ। र कति बेला आउनुहुन्छ हामीलाई थाहा छैन, तर चाहिँ बाइबलमा भनेको वचन एक एक चिजहरू एकदमै इम्पोर्टेन्ट छन् है। अनि बाइबलको 66वटा पुस्तकमा लेखिएका एक एक वचन चाहिँ इम्पोर्टेन्ट छन्। त्यही भएर परमेश्वरले भन्नुभयो सबै कुरा टलेर जानेछ, सबै कुरा बितेर जानेछ, तर मेरो वचन बित्ने छैन, मैले भनेका कुराहरू बित्ने छैनन्, एउटै बिन्दु पनि टल्ने छैन भन्ने बाइबलले भनेको छ। किनकि बाइबलको वचन एक एक चिज इम्पोर्टेन्ट छ। त्यही भएर सत्यलाई चाहिँ भन्न पर्छ। सत्यलाई चाहिँ लुकाएर जसले राख्छ नि त्यो चाहिँ सत्यमा हुँदैन। किनकि भनेको कुरा तपाईँले भन्नुहुन्छ भने राम्रो कुरा हो, किनकि अरूले पनि बुझ्छन्, अरूले पनि सिक्छन्, होइन? सुन्न जरुरी छ, थाहा पाउन एकदमै जरुरी छ, यो मान्छेको स्वभावै हो। तर एउटा कुरा के छ भन्दाखेरि मान्छेले चाहिँ मान्छेलाई एकदमै विरोध गर्ने क्या त, अब त पहिल्यैदेखि बाबुबाजेबाट नै आएको एउटा एकअर्कालाई विरोध नगरिकन त मान्छे चाहिँ अब खुसी हुनै सक्दैन, मान्छेको जीवनमा त्यस्तै छ। तर प्रभुलाई धन्यवाद होस्, म चाहिँ मान्छेले के गर्छ हामीलाई थाहा छैन, तर चाहिँ मेरो परमेश्वरले मेरो जीवनमा के गर्नुहुन्छ म त्यो चाहन्छु। प्रभुलाई धन्यवाद। सबैजनालाई नमस्कार, जय मसीह,